बिल्कुल टेस्टी।
यो चाहिँ लगभग हामी पकुवा मुहान पुगिसकेको अवस्था। खत्तमै गरेछ हेर्नु होला, सबै भत्किएको छ। नमस्कार है। ए पानी त आइपुगेछ त नि।
पानी आउँदैछ है।
ओ, को झऱ्यो?
भन्नै गयो नि हौ।
लडियो?
लडियो नि।
ए मैले चाहिँ अलिक देखिनँ रहेछ।
जम्मै मेरो क्यामेरा भिज्यो।
ल कमान सिंह ड।
आया हो, तर लडे यार।
स्विमिङ
भिडियो आएन होला।
आएन, म पछाडि थिएँ।
तर यहाँदेखि यतिसम्म पो गयो त।
कमान सिंह हराएको चाहिँ देखेको थिएँ, हरायो हरायो भन्दै थियो।
हाम्रो परेछ।
झट्का झट्का सबैले के हेर्ने।
आधी पुऱ्याउनु भयो। ल।
है ल ल। जय दियो दियो, पछाडिको चक्कले दम दियो। ल है। ल अहिले हामी माथि जाँदैछौँ। खतरा यो ठाउँमा हाम्रो पाइप ल्याउँदैछ साथीहरू।
कभर गरेर ल्याइसक्यो। ल सबैजना फर्को है, आउनु है, डोरी लिएर फर्को।
ब्याक टु फेरि अर्को कुइला लिन जाँदैछौँ हामी।
यहाँ आइपुग्यो हो, आइपुग्छ आइपुग्छ। यो पाइपले आज साह्रो लडायो यार मलाई। ल है ल, छैले हाम्रो चाहिँ पुरानो यो पकुवाको खाने पानी ट्याङ्की रहेको छ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ।
ल त्यही माथि अगाडिको पुरा र डोरी खोलेर आउनु होला सबैजना।
यहाँबाट छैन होला बाटो। दियो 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 दियो, स्याबास, दियो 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 दियो।
सबैजना माथि पुगेर डोरी खोलेर आउनु है, फेरि सबै बोकिहाल्नुपर्छ आजै।
समीर सर, ल पाइप यसरी तान्दैछ है अहिले हाम्रो चाहिँ।
काम हो र यो होइन, खेल खेल
खेल खेल खेल खेल।
केटाकेटी खेलेको है।
टुइके फुस्कियो छ यार अघि लड्दाखेरि यार यहाँ।
जम्मै हो।
अनि ड्याममै नि
भिडियो सुट भयो।
सुट गर्न पाएन होला कि पायो तपाईँले?
यो के को चमत्कार हौ, हेर हेर।
हैट, ल हेर त यो के को चमत्कार। वाह, धन्न छिरेन पानी चाहिँ। बिस्तारै बिस्तारै। म त्यो पानीमा थोरै लडेँ अघि, पाइप बोक्दै ल्याएको थिएँ कि, त्यो पाइपले वात्तै हुत्याइदिएर नि यहाँदेखि तल टाङ्गै गयो नि। मलाई होइन मोबाइल चाहिँ अर्कोलाई दिएको थिएँ क्या भिडियो खिच्दा, टुइके खुसी गयो नि यहाँ दुखेर। पक्नै दिदी म अगाडि कुदेँ। ल हाम्रो 5 स्टार होटेल अर्थात् 5 स्टार श्रमदानको खाना चाहिँ हाम्रो शङ्कर गुरुले यसरी बनाउँदै हुनुहुन्छ।
वान राउन्ड लगाइसक्यो।
उहाँ भनेको एकदम खानाको चाहिँ के भन्नु म्यानेजरै हो उहाँ, खतरा हो। र यहाँ चाहिँ सोयाबिन वाली हुनुहुन्छ उहाँ चाहिँ।
मासु हाल्यो।
ए अहिले चाहिँ यहाँ न्युटेला हाम्रो यहाँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ खानाको संयोजक। उहाँले गर्दाखेरि यो पाक्ने यो पाक्ने। हाम्रो दिदीको
ल म आजको खानाको बारेमा चाहिँ म भन्न चाहेँ।
आजको खाना।
ल सबैजनालाई देश विदेशमा रहनुहुने सबै हजुर।
अलि यता आउनु न दिदी, अलि यता आउनु न।
ल
आज खानाको बारेमा अलि भनिदिनु न दिदी, के हो कस्तो हो होइन?
खानाको सबैभन्दा पहिला चाहिँ म रेवाधन दाजुलाई सेवा किर्नु निहुराएर चाहिँ म भुइँसोरी सेवा गर्न चाहेँ।
हजुर,
मेरो छिमेकी दाई रेवाधन राई हाल हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ करिब एक महिना अगाडि नै उहाँले चाहिँ पैसा पठाइदिनु भएको थियो, श्रमदाताहरूलाई खाना खुवाउनुहोस् भनेर 20,000 पठाइदिनु भएको थियो। तर एक महिना अगाडि नै जस पालो लगाएको थियो नि त, पालो के अरे पालो सिस्टम थियो, मैले राखेको थिएँ।
पालो लगाएको भनेपछि यो खानामा पनि अहिले पालो भइसक्यो।
तर उहाँको चाहिँ 3जनाको पालो कटाएर उहाँको चाहिँ आज खुवाउँदैछु, किनभने बाहिर गइजाने होइन, हामी चाहिँ खाना खुवाउँछौँ हामी जाने भनेर भनिसक्नु भएपछि बल्ल आज हजुरको पालो आयो।
ए हजुर,
अनि एकदमै तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। र आज हजुरको चाहिँ सादा खाना थियो, तर सादा खानामा चाहिँ आज हाम्रो कमला दिदीको आफन्त बहिनीहरूले हङकङबाटै हङकङबाट नै 3 केजी झिँगे माछा पठाउनु भएको छ।
ए माछाको कुरो अस्तिदेखि छ यहाँ, हाम्रो कमला दिदीको माछाको कुरो अस्तिदेखि छ।
अब अस्तिदेखि माछा उहाँको आफन्तहरूले माछा पठाउनु भएको।
चाबी दिनु नि तपाईँको, म घर गएर आउँछु।
म त स्कुटी नै ल्याइनँ आज, ल्याइनँ।
ए हो र?
अनि त्यसले गर्दाखेरि आजको हाम्रो खानाको स्पोन्सरकर्ता हुनुहुन्छ धरान 11 दुर्गाचोक निवासी, हाल हङकङमा हुनुहुन्छ रेवाधन दाजु। अनि माछाको बारेमा चाहिँ हाम्रो कमला दिदीलाई चाहिँ सोध्नु होला।
रेवाधन
र आजको श्रमदानमा आउनुहुने हाम्रा श्रमदाताहरूले चाहिँ एकदमै मिठो मानेर चाहिँ खानुहुनेछ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि।
यही मिडिया मार्फत जो जसले खानाको स्पोन्सर गर्नुभएको छ, तपाईँहरूको जो जतिको खुवाइसके, बाँकी चाहिँ कि अब अझै 4 जनाको बाँकी छ होइन। त्यसले गर्दा नि तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो मात्रै पनि मेरो छिमेकी श्यामाले माया कुमारी राई उहाँहरूको परिवारबाट खानाको लागि 35,000 दिनुभएको छ र तपाईँहरूको पनि सबैजनाको यसरी नै मिडिया मार्फत तपाईँले खुवाउनु भएको, पठाउनु भएको, मलाई विश्वास गरेर पठाउनु भएको पैसाले चाहिँ म श्रमदाताहरूलाई चाहिँ एकदम मिठो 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 बनाएर हामी खुवाउनेछौँ भन्दै म मेरो चाहिँ दुई शब्द यहीँ नै अन्त गरेँ।
हस् दिदी, धेरै धेरै
यहाँहरूको दिन शुभ रहोस्। साथै आउँदै गरेको हाम्रो दसैँ होइन, विजया दशमी अनि शुभ दीपावलीको पनि म सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
शुभ दीपावली।
आफूले नमनाए पनि सबैजनालाई चाहिँ अब खुसीसँग रमाइलोसँगले मनाउनु होला र तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना पनि छ।
हस् धन्यवाद।
धन्यवाद।
ल र पक्कै पनि हाम्रो शिव नानाले भनिसक्नु भएको छ आजको खाना। र यसरी आजको खाना हामी साबुन फ्याक्ट्री त जुन तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो साबुन फ्याक्ट्रीको हल रहेको छ। र साबुन फ्याक्ट्रीको हलभित्र चाहिँ आज विशेष गरी यहाँ खाना पाक्दैछ। यहाँ हाम्रो दिदीले आलु काट्दै हुनुहुन्छ है, उहाँ आलु काट्दै हुनुहुन्छ है,
यो चाहिँ आलु र मसुरा मिक्स बनाएर
मिक्स बनाउने है यो। ए यो अचारको लागि हो दिदी?
तरकारी हो।
ए तरकारीको लागि।
अचार चाहिँ टमाटर र माछा।
ए यहाँ त आज त माछै माछा छ त।
पठाउने दादा
माछा दिदी तपाईँले अस्तिदेखि भन्नुहुन्थ्यो माछा छ है, माछा छ, माछा छ है, माछा छ, माछाको बच्चा छ है, माछाको बच्चा भन्दै हुनुहुन्थ्यो।
आज आयो। माछा, माछाको बच्चा।
भनिदिनुहोस् आज माछाको बच्चा आइपुग्नु भयो, कसले आज यो पठाइदिनु भयो होइन?
मेरो उहाँ हामी वार्ड नम्बर 13 कै हो बहिनी सरिता लिम्बू होइन।
हजुर हजुर
हामी पनि स्कुल फुस्रे नै पढेको, उहाँ पनि फुस्रे नै पढेको। अनि उहाँले चाहिँ अस्ति खाना मासु खाना पनि पठाएछ, यो पनि पठाइदिएको थियो।
हजुर हजुर हजुर
अब मासुमा धेर हुन्छ पछि राखौँ भनेर हामीले सल्लाह आज दाल भात त सब्जीमा यो चाहिँ आज राखेको, आज खुवाउने।
स्टेप बाई स्टेप गर्ने। आज
सरिता लिम्बू अनि उहाँको फ्यामिली शशि लिम्बूबाट चाहिँ यो हुन्डी गरेर पठाउनु भएको।
ए हुन्डीबाट यो आएको यो माछा।
यो माछा पनि
ओहो यो भनेको त
उडेर आएको है यो माछा चाहिँ, गुडेर होइन उडेर आएको।
क्वालिटी हुन्छ,
प्लेनमा आएको।
यो क्वालिटी हुन्छ यसको।
यो माछा चाहिँ
भनेपछि कति केजी माछा हो यो दिदी?
पड्काउने।
3 केजी हो कि सुको अलिअलि घामले।
यहाँको भाउ हो भनेदेखि चाहिँ नि 3500 हो केजीको।
यो 3500 केजीको।
यो फेरि यो एक नम्बर क्वालिटीको है यो।
यो क्वालिटी, यो जुन चाहिँ मसिनो हुन्छ नि, यो चाहिँ A1 को हो।
हजुर हजुर।
जति ठुलो हुन्छ आलु जत्रो जत्रो त्यो चाहिँ चपाउनु पनि गाह्रो।
कालो कालो पनि हुन्छ क्या त्यो चाहिँ अलिक पाक्ने पनि।
त्यो चाहिँ सस्तो हो।
यो चाहिँ नम्बर वान है, नम्बर वान।
यो चाहिँ नम्बर 1।
हाम्रो सरिता र शशि बहिनीलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ यिनीहरू चाहिँ त्यस्तो केही नहोस् भनेर।
यो डेट एक्सपायर नहोस् भनेर।
ए ल हेर्नु त साथीहरू, माछाको बच्चाहरू सुतेको। यसलाई आज
के अरे
यसलाई माछाको बच्चा सुतेको होइन कि सुकेको? सुकेको भनेको सुतेको होइन। अनि ए ल हेर्नुहोस् त, त्यो
कति गर्छौ विरत, झन् मिठो मिठो खाना पाइन्छ।
देखेको है,
पनि हङकङको माछा हो यो, सानो हो त, हुन्डीबाट आएको।
हुन्डीबाट आएको।
हेर्नुहोस् त, अब एउटा यो चाखी हेर्नु पर्यो।
काँचो खानु नि हुन्छ यो।
काँचो खानुहुन्छ दिदी?
हुन्छ नुन।
यो चाहिँ हेर्नु त मिठो हुन्छ।
ल ट्राई गर्छु ल, यहाँ पक्र्नु पक्र्नु पक्र्नु, म ट्राई गर्छु है। अब यो हाम्रो दिदीले काँचो खानु पनि हुन्छ भन्दा सरिता लिम्बू भन्नुभयो होइन?
म त फेरि काँचो खान्छु नि, फेरि बेसी सुकेको झन् मिठो।
सरिता लिम्बू, उहाँलाई धेरै धेरै धन्यवाद। म अलिकति छिटो जानुपर्ने भएको कारणले आज मेरो एउटा कामले गर्दाखेरि यो माछाको बच्चा साह्रै मलाई मनपर्ने हो होइन।
सुँगेर मात्रै जाने भन न।
यो माछा चाहिँ यो माछाको बच्चा चाहिँ उडेको होइन कि सुकेको हो यो।
अस्ति नै त थाल झन्डै खाइसकेको।
चाख्छु म कस्तो हुँदो रहेछ दिदी, चाखौँ है अब तपाईँ र मैले। बिल्कुल टेस्टी है।
सक्दैला अहिले फेरि।
त्यही खालको मिठो मासु छ यो होइन, नुन पनि लगाइसकेको हुँदो रहेछ होइन यसमा।
अलरेडी हुन्छ, सल्टेड हुन्छ।
अलरेडी नुन पनि हुँदो रहेछ कि समुद्रको त्यो नुनिलो खोलाको मासु त पक्कै पनि होइन होला, नुन नै लगाएको होला। स्पेसल सरिताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अस्ति पनि खाएको मासु
खाना 5 स्टारको बर्थडेको जस्तो खाना।
यस्तो खानु त भागमा आउनुपर्छ क्या, भागमा साथीहरूको भागमा त्यति छैन जस्तो छ है।
हो त।
जो कोहीले कहाँ खानु पर्छ यसरी मैले जस्तो।
तपाईँ चाहिँ पाकेर खानु जानु है, पाक्नु आँट्यो।
हुन्छ, मेरो एउटा काम छ कि यहाँ हेर्नु न, अब 10-11 बजे एउटा काम छ। यहाँ यसो तपाईँहरूलाई आज मैले माछा देखिहालेँ, तपाईँले माछा भन्नुभएको थियो, अत्यन्तै मिठो माछा छ। के भन्न चाहनुहुन्छ अब हाम्रो उहाँलाई?
सरिता बहिनीलाई त धेरै धेरै धन्यवाद होइन। उहाँले चाहिँ पटक पटक यसरी अस्ति खाजा पनि 2-3 चोटि भयो, खाना पनि राम्रो। अनि त्यहाँबाट के अरे आज यो पठाइदिनु भयो, पछि पनि आश गर्नुपर्छ।
आश गर्नुपर्छ होइन,
यस्तो यस्तो पनि आउँछ
अब पछि
यस्तै यस्तै
कि कतै।
चाहिँ सरिता बहिनी कालो माछा ल, कालो माछा कस्तो मिठो हुन्छ
कालो माछा
कालो माछा पनि हुन्छ,
नै, अबे कस्तो मिठो हुन्छ।
है।
अस्ति मेरो दिदीले कालो माछा ल्याइदिनु न भनेको,
ल
पकाउनु जान्नु पर्दो रहेछ है।
कस्तो मिठो हुन्छ।
कालो माछा त पहाडको होइन र?
होइन, हङकङको कालो माछा झन् कस्तो मिठो हुन्छ, कस्तो मिठो हुन्छ।
त्यो एकदम हार्ड हुन्छ क्या दिदी त्यो कालो चाहिँ। त्यो चाहिँ यस्तो हुन्छ, हार्ड हुन्छ।
ल हेर्नु साथीहरू, यो माछा
त्यो चाहिँ नि दिदी उसिनी पठाएर पकाउनु पर्छ कि ढिँडोसँगै
कस्तो मिठो हुँदो रहेछ यार, यो हङकङको माछा यार।
टाइम पनि लाग्छ।
आमामा कसम होला,
मगाउनु छ, म तपाईँलाई पकाएर खुवाउँछु।
मिठो हुन्छ, पकाउनु जानेन भने फेरि मिठो
अझै अझै एउटा चाख्नु पर्यो यार, कसम होला, अझै एउटा चाख्नु पर्यो यार।
यो सक्नु होला हौ अहिले।
कहाँ सक्छ यो समुद्रको माछा, अर्थात् समुद्रको पानी मैले एक गिलास खाँदाखेरि सक्छ, त्यस्तै यो माछा पनि।
सबै हेर एउटा एउटा भन्दै खाइसक्नु आँट्यो।
हेर्ने
लक्षण खुवाएको छ है।
कस्तो मिठो छ, चाख्नु चाख्नु दिदी।
यो चाहिँ अझ मिठो हो।
अझै हो।
आमै
तपाईँ पनि लिनु न, चाख्नु चाख्नु दिदी, चाख्नु ल।
ल म त झन् खाँदै गएको।
हामी होइन के भन्छ, महकानेले हात चाट्छ भन्छ नि त होइन, हामीले चाखेका मात्र साथीहरू।
अन्त
यहाँ हेर्नुहोस् माछा अझै छ त्यो, त्यहाँ माछा सुतिराखेको छ, ए सुकिराखेको माछा छ